नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। र दिपेश शोमा विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा आज हामी आइपुगेका छौँ निशेष शाक्यजीको घरमा। निशेषजी, कार्यक्रममा स्वागत छ।
Thank you दिपेशजी अनि दर्शकवृन्द नमस्ते।
निशेषजीको बारेमा अलिकति भनिहालौँ। निशेषजी एउटा ब्यान्डमा ड्रमर हुनुहुन्छ र त्यस्तै उहाँ ग्राफिक डिजाइनर पनि हुनुहुन्छ र पोखराबाट सिड्नी आउनुभएको धेरै वर्ष भइसक्यो, त्यसको बारेमा हामी कुरा पनि गर्नेछौँ। र ल्यान्डस्केप फोटोग्राफीमा उहाँको फोटोहरू एकदमै राम्रो छ। हामी ल्यान्डस्केप फोटोग्राफीको बारेमा, उहाँको फोटोग्राफी करियरको बारेमा कुरा गर्नेछौँ आज। निशेषजी, सिड्नी कहिले आउनुभयो
सिड्नी चाहिँ म 98तिर आइपुगेँ।
के फर्दर स्टडिजको लागि?
हजुर, त्यो बेलामा फर्दर स्टडिजकै लागि 98मा IT पढ्नको लागि आएको थिएँ। अनि त्यहाँबाट आइटीमा अलिकति प्रोग्रामिङतिर खासै इन्ट्रेस्ट नभएको भएर त्यसपछि म मल्टिमिडिया स्टडिज फर्दर, किनभने क्रिएटिभिटीतिर अलिकति मोर इन्क्लाइनेसन भएको भएर अनि त्यही लाइनमा बरु केही होला कि भनेर अनि त्यो ग्राफिक डिजाइन मल्टिमिडिया स्टडिज त्यो पढ्नको लागि अनि त्यहाँबाट फर्दर स्टडिज त्यहाँबाट।
त्यतिखेर त फोटो खिच्नुहुन्न थियो?
फोटो मैले खिच्न थालेको धेरै भएको छैन। त्योभन्दा नि फनी स्टोरी चाहिँ म एउटा फोटोग्राफी फ्यामिली ब्याकग्राउन्डबाट आएको मान्छे होइन। मेरो बुवा विश्व शाक्य पोखराको वान अफ the top फोटोग्राफरमा गनिनुहुन्छ। अनि त्यहाँबाट मेरो दाइ पनि आफ्टर ड्याड रिटायर्ड बुवाको बिजनेस दाइले नै कन्टिन्यू गरिराख्नु भएको छैन। अनि दुईजनै अब रेपुटेड फोटोग्राफर मानिनुहुन्छ। अनि म नेपाल हुने बेलामा कहिले पनि त्यो लाइनमा मैले कहिले इन्ट्रेस्टै देखाएन। खालि पसल कुर्ने काम मात्र हुन्थ्यो, बाँकीको काम अब घरमा ल्याब हुन्थ्यो, स्टुडियो थियो, सबै थियो घरमा होइन। कहिले क्यामेरा मैले हातै हालिनँ। यहीँ आएर सायद 2 वर्ष जस्तो भयो होला मैले अलिकति सिरियसली खिच्न थालेको।
यो पोखराको कुराहरू, पोखरामा घरमै ल्याब थियो, डार्क रुम थियो होला, सबै थियो होला। त्यो हुँदाखेरि देख्नुहुन्थ्यो होला नि होइन, गरेको कामहरू अलिअलि या देख्नुहुन्थ्यो कि के?
देख्थेँ, किनभने त्यो बेला त अब डिजिटल क्यामेरा पनि थिएन खासै भन्दाखेरि होइन, सबै फिल्म क्यामेरा थियो। त्यो बक्स क्यामेरादेखि लिएर अनि त्यहाँबाट अब त्यो सबै अनेक थरीको क्यामेराहरू देखियो। तर सिक्ने हिसाबले चाहिँ कहिले कहिले केही इन्ट्रेस्टै जागेन, खै किन होला।
घरमा तपाईँको दाइले, तपाईँको बुवाले कहिले प्रेसर दिनुभयो, ए फोटो खिच्न सिक्दा राम्रै हुन्छ भन्ने टाइपको?
प्रेसर त दिनु भएन सायद, अब त्यस्तो यही गर्नुपर्छ भनेर त्यस्तो खाले त केही थिएन होइन, फ्रिडमै थियो घरमा पनि। त्यही भएर नै होला सायद मैले अब त्यो फलोअप गरिनँ। तर समवेज अब त्यो फ्यामिलीमै भएको भएर त्यो I think it's in the blood पनि होला होइन। त्यही भएर मलाई त्यति गाह्रो चाहिँ भयो जस्तो लागेन, किनभने मैले देखिरहेको थिएँ कस्तो फोटोलाई राम्रो हुन्छ, कस्तो फोटो नराम्रो हुन्छ, कम्पोजिसन के हो।
सानोदेखि
मैले अब त्यो ह्यान्ड्स अन एक्सपिरियन्स नभए नि जस्ट it's समवेयर इनसाइड घरमै अब देखिरहेको भएर त्यही इन्भाइरोमेन्टमा ग्रो अप भएको भएर।
अरूले घरमा
अनि प्लस अब मैले फेरि पढाइ पनि ग्राफिक डिजाइनिङको एरियामा गरेको भएर in a way they are inter related.
related कम्पोजिसन, बेसिक कम्पोजिसन।
अनि त्यसले गर्दाखेरि कम्पोजिसनको कुरा आउँछ, अनि त्यहाँबाट नेगेटिभ स्पेसको युज हुन्छ होइन, अब कन्ट्रास्ट कलरको कुरा हुन्छ। अब त्योहरू सबै just in a way medium different हो, तर सेम फर्मुला भनौँ कि के भनौँ, इन the back and चाहिँ अब एउटै हुन्छ नि त कुरा। अनि त्यही हो।
अनि जस्तै अब हामी पोखराको कुरा गरौँ, पोखरामा त वरिपरिको ठाउँहरूदेखि हरेक चिज जहाँदेखि पनि अब फोटोजेनिक छ भनौँ न होइन। त्योहरू देख्दाखेरि तपाईँलाई कहिले चाहिँ अब चाहिँ म फोटो खिच्नुपर्छ हुन्छ नि, त्यस्तो कहिले चाहिँ लाग्यो अब चाहिँ म फोटो खिच्छु, अब चाहिँ क्यामेरा चाहिँ मलाई चाहिँ समात्नुपर्छ भनेर?
मैले खास क्यामेरा लिएको चाहिँ यहीँ सिडनीमा हो। मैले फर्स्ट क्यामेरा किन्न थालेको पोखरामा अब थियो होइन, सबै फिल्महरू सबै अब मेरो के भन्छ अरे अब रिचमा अब एनिथिङ it was there होइन।
ए पोखरामा कहिले गर्नु भएन?
अब बुवाको प्रपर स्टुडेन्ट नै थियो भनेपछि त्यो लाइट सेटअपदेखि लिएर सबै कुरा थियो। म चाहिँ नै खालि एज एन एडमिन पर्सन पसलमा अब खालि अब त्यो सामान बिक्री गर्ने यताउति गर्ने, अब त्यो सामान सकियो भने सामान किन्न जाने, अब त्यो काम बाहेक मैले अरू त्यो फोटोग्राफीको लाइनको काम गर्दै गरेन। पेपरहरू किन्थेँ होइन, फोटोग्राफी पेपरहरूदेखि लिएर केमिकलहरूदेखि लिएर अब त्यो फिल्महरू डिफ्रेन्ट, अब त्यो आइएसओको हुन्थ्यो होइन, एएसए भन्थ्यो कि अब त्यो प्रपर फिल्ममा होइन, अब त्यो 100, 200, 400को हुन्थ्यो, स्लाइड फिल्महरू हुन्थ्यो होइन।
हजुर, आशा भन्थ्यो।
अनि त्यो पेपरको साइजहरू अब त्यो इलफोर्डको पेपरहरू हुने हुन्थ्यो, 35 mmको हुन्थ्यो, त्योहरू सबै चाहिँ थियो होइन प्रोडक्टको बारेमा चाहिँ।
हजुर, यो सबै चाहिँ नलेज थियो तपाईँलाई
तर जस्ट फोटोग्राफी एज ए क्यामेरा चलाउने टाइपको चाहिँ मैले कहिले त्यो म्यानुअल चलाउनेदेखि डर लाग्ने भएर होला सायद, किनभने त्यो पुरानो ओल्ड स्कुल जुन क्यामेरा हुन्थ्यो त्यो चाहिँ त्यो अटोमेटिक त हुँदैन थियो।
क्यामेरै चलाउने चाहिँ? सब म्यानुअल अटोमेटिक।
अनि त्यहाँबाट त्यो गर्ने फोकस गर्ने अब त्योमै सरी त्योमा नै अलिकति सायद मलाई अलिक डर लाग्ने कि के हो, त्यसले गर्दाखेरि म त्यो लाइनमा जाँदै गएन कहिले।
यहाँ आएर चाहिँ कहिले किन्नुभयो क्यामेरा?
यहाँ चाहिँ नि मैले फर्स्ट किनेको चाहिँ 5-6 वर्ष अगाडि होला, सोनीको त्यो साइबर सर्ट क्यामेरा लिएको थिएँ, पोइन्ट एन्ड सुट क्यामेरा।
हजुर,
त्यो पनि मेलबर्न घुम्न जाने बेलामा अब केही मेमोरी हुन्छ यताउति भनेर, अनि प्लस अफोर्डेबल क्यामेरा भएको भएर त्यो चाहिँ हेर्दा DSLR जस्तो देखिन्थेन, अलिक ठुलो थियो, तर just point and shoot camera थियो। त्यो लिएर गएँ अनि त्यही मेलबर्न ट्रिपको लागि भनेर खास किनेको स्पेसल त्यो क्यामेरा।
तपाईँ ग्राफिक डिजाइनको अलिकति कुरा गर्नु, अब फोटोग्राफी तपाईँले क्यामेरा किन्नुभयो होइन, ग्राफिक डिजाइन त्यो त्यतातिर चाहिँ इन्ट्रेस्ट कति थियो, कहिले कहिलेदेखि थियो?
ग्राफिक डिजाइन त सायद अघि मैले भने जस्तै अब त्यो फ्यामिली नै त्यो क्रिएटिभ इन्भाइरोमेन्ट भएको होला सायद, त्यो पनि भयो होला। अनि पढ्न चाहिँ IT पढ्न आएको थिएँ, अनि प्रोग्रामिङहरू अनि यताउति एनतेन भएको भएर त्यो अलिकति झ्याउ लाग्यो, त्यो लजिकल कुराहरू यताउति। म चाहिँ नै अलिकति भिजुअल पर्सन, अनि त्यहाँबाट प्यासनेट हुन्छ थिङ्समा होइन, अब जे देख्छु त्यो कुरामा। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो कुरा अलिक मन परेन होइन। अब 24/7 अब त्यो प्रोग्रामिङको त्यो एउटा कोडिङ, अब एउटा कमा हरायो भने दिमाग खराब हुने, यो के हो के हो, त्योभन्दा बरु भिजुअली च्यालेन्जिङ कुराहरू अब त्योमा इन्ट्रेस्ट भएको भएर अनि त्यो छोडेर अनि त्यसमा लागेको हो के अरे। त्यसले गर्दाखेरि अब आफ्नो प्यासन पनि भएको, प्लस अब अलिअलि ब्याकग्राउन्ड नलेज पनि भएको भएर त्योतिर जान चाहिँ मलाई सजिलो जस्तो लाग्यो। पढे पनि पढे जस्तो हुन्थेन कि त्यसलाई।
हजुर, भनेपछि आफूलाई इन्ट्रेस्ट भएर काम पनि काम जस्तो भएन भनौँ न। ब्यान्डमा कसरी लाग्नुभयो त? ड्रम बजाउनुहुन्छ?
ब्यान्ड पनि त्यही हो, अब स्कुल जमानादेखि नै यस्तै 90, 91, 92तिर त्यतिखेर हो खास अब अलिअलि वेस्टर्न म्युजिकको इन्फ्लुएन्स लागेको थियो पोखरातिर नि होइन।
हजुर,
अनि वेस्टर्न म्युजिकमा पनि मोरली हेभी मेटल साइड भनौँ न एकदम कमै थियो। अब भयो भने ब्यान्डहरू, नेपाली ब्यान्डहरू निस्केको भनेको त्यो बेलाको भीम तुलाधर अनि सञ्जय श्रेष्ठहरू, क्रसरोडहरू हो यस्तोहरू ब्यान्डहरू थियो। अनि हामी चाहिँ wanted to do something different भनेर अब त्योभन्दा अलि हेभी जानु पऱ्यो, समथिङ नयाँ होइन। अनि त्यही भएर दुई तिनजना साथीहरू मिलेर जस गिटार सिक्दै गर्थ्यौँ होइन। गीत त बजाउने त्यही अब त्यो क्रसरोडकै इन्फ्लुएन्सकै अब सिकेर गिटारहरू सुरु गरेको। तर अब बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अलिकति अब हेभी म्युजिकहरू डिस्कभर हुँदै गयो होइन। अनि त्यो बेलामा 94मा हो खास मेन चाहिँ नि चेन्ज आएको चाहिँ ब्यान्ड कम्पिटिसन भएको थियो पोखरामा।
हजुर,
अनि ड्रमर चाहिएको थियो हामीलाई, हामी तिनजना गिटारिस्टहरू। अनि त्यहाँबाट अब टोलभरि अब ड्रमर त्यही माथि नै अब हेभी मेटल बजाउने अब कोही पाइएन। अनि तिनजनाले डिसाइड गरे होइन, अब तिनजनामध्ये जसले राम्रो बजाउँछ त्यो नै ड्रमर त्यहाँबाट सुरु हुने भनेर। अनि I think that's it. अनि त्यहाँबाट अब म तिनजनामध्ये मैले बजाएँ, मैले राम्रो बजाएँ होइन तिनजना मध्येमा। अब त्यति राम्रो त होइन तर जस बजाएँ त्यतिखेर। अनि त्यहीँबाट अनि फ्रम that day on त ड्रमर हो भने त्यहाँबाट बजाएको बजाइ अहिलेसम्म बजाइरहेको छ।
अहिले कुन चाहिँ ब्यान्डमा हुनुहुन्छ यहाँ?
अहिले म यहाँको सिडनीमा के भन्छ अरे garage rock band 69 BC भन्ने छ।
BA 69 69 BC। हजुर,
यो ब्यान्ड चाहिँ नै मैले 2007देखि जोइन गरेको। अनि सिडनीको जस धेरै पबहरूमा बजाइयो। अनि त्यहाँबाट सिडनीको इङ्ग्लिस गीतहरू हजुर।
सबै इङ्ग्लिस गीतहरू।
यो चाहिँ नै 70s 80sको पङ्क, जुन चाहिँ नि पङ्क स्टार्टिङ हुने बेला थियो नि, हो त्यो बेलाको म्युजिक होइन।
हजुर,
अनि यो पक्का र लाउड छ होइन, फास्ट हेभी त्यस्तै हो।
अब फेरि हामी फोटोग्राफीतिर फर्कौँ। फोटोग्राफीमा क्यामेरा किन्नुभयो साइबर सर्ट, त्यसपछि आएर तपाईँले निकोन किन्नुभयो होइन?
हजुर,
त्यो चाहिँ त्यो ट्रान्जिसन चाहिँ कसरी भयो?
साइबर सर्ट पछि पनि मलाई त्यो ठुलो लाग्यो होइन। त्यसपछि मैले हजुर अनि त्यसपछि त्यो ट्राभलिङ गर्न, किनभने मलाई त्यो अरू केही गर्नै थिएन त्यो क्यामेराबाट होइन, जस्ट क्याप्चर the moment होइन, त्यति हो काम। अनि त्यहाँबाट त्यो साह्रै गह्रौँको भएर अनि मैले अर्को निकोनको त्यत्रो सानो खाले थियो, त्यसको नाम पनि थाहा छैन, जस्ट कुलपिक्स होला सायद,
कुलपिक्स। हजुर, निकोन कुलपिक्स भन्ने एउटा छ।
300-400 समथिङमा। त्यो पहिला क्यामेराभन्दा सस्तो, त्योभन्दा सानो होइन, खल्टीमा हाल्यो भने मोबाइल फोनभन्दा सानो, त्यो बोकेरै हिँडेँ होला मैले 2 वर्ष जस्तो चाहिँ। अति सजिलो, जहाँ गएर लिएर गयो नि भएन। स्पेसली अब त्यो गिगहरूमा जान्थेँ म हेर्नलाई, त्यहाँ चाहिँ नि अनि यस्तो ठुलो क्यामेराहरू लिएर जानु दिन्थेन। अनि अब कति वर्षदेखि त्यो सुनेर हुर्केर आएको ब्यान्ड हेर्न पाउँदा एक दुईवटा फोटो त खिच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो गिगभित्र। अनि त्यो सानो चाहिँ लिएर जान्थेँ, खल्टीमा राखेर लिएर गयो, कसलाई थाहा हुन्थेन, निकालेर खिच्यो। तर अब त्यही हो त्यसको ड्रब्याक भनेको अब त्यो सानो क्यामेराले अब त्यो लो आएसम्म केही त आउने होइन, फोटो त खिचिन्थ्यो, घर आएर हेर्दा सबै धमिलो झ्याल्ला प्याल्ला, अब त्यो अल्छी लाग्दो हुने जे त्यस्तो भइरहेको थियो। अनि पछि त्यो 2010-11तिर होला सायद मैले यो नेप्लिज इन फोटोग्राफी भन्ने अब ग्रुप भेटाएँ होइन।
हजुर,
यो चाहिँ नै अब हाम्रो विवेक भाइले सुरु गरेको। त्यसपछि त्यहाँ मेम्बर भइसकेपछि अनि केवललाई भेट्न थालेँ। उनीहरू यहीँ लोकलको भएर फिजिकली पनि भेटियो होइन। अनि कुरा गरी गर्दा यताउति गर्दाखेरि उनीहरूले पनि निकोन चलाउने, अनि त्यहाँबाट मेरो दाइ उहाँ पोखरामा पनि दाइले पनि निकोनै चलाउनुहुन्छ होइन।
अलिक
बुवाको चाहिँ ओल्ड स्कुल हो, सबै निकोन क्यामेरै हो त्यो बेला नि। तर बुवा चाहिँ डिजिटल चाहिँ अब स्विच हुनुभन्दा अगाडि नै अब रिटायर हुनुभयो उहाँ नै। अनि त्यसले गर्दाखेरि अब सबैसँग निकोन निकोन भएको र अब निकोनै किनेको राम्रो भनेर अनि यो अफोर्डेबल भएर त्यसपछि चाहिँ 2011मा होला मैले यो निकोनको D90 किनेको।
हजुर, अनि अब निशेष शाक्यले D90 त किन्यो होइन, निशेष शाक्यले फोटोग्राफी पनि सुरु गर्यो। निशेष शाक्यले निक्स नक्स कहिले भयो?
निक्स नक्स चाहिँ यो मेरो स्टेज नेम होइन। निशेष शाक्य फोटोग्राफर हुनुभन्दा अगाडि musician as a drummer rock ब्यान्डको हो। त्यहाँबाट स्कुल कलेज हुने बेलातिर नै निक्स निक्स भनेर केटाहरूले बोलाउने गर्थेन त्यतिकै। अब त्यो त्यतिखेरको अब त्यो टिनेज बेलाको कुरा हो। अनि त्यो निक्सलाई नै अब यहाँ आएर नक्स थपेर निक्स नक्स भएको। अब खास चाहिँ निक्स चाहिँ नै मेरो स्टेज नेम होइन, त्यो चाहिँ के भन्छ मेरो अब अल्टर पर्सनालिटी भन्छ नि मान्छे। अब निशेष शाक्य भनेको समबडी एल्स भयो होइन, निक्स नक्स भनेको चाहिँ अब समथिङ एल्स।
सबै निक्स नक्सकै नाममा फोटोग्राफी, सबै तपाईँको फोटोग्राफी निक्स नक्स फोटोग्राफी भनेर तपाईँको वेबसाइटको nixnoxphotography.com
nixnoxphotography.com धेरै भएको छैन त्यो स्टार्ट गरेको पनि, अब त्यसमा बिस्तारै बिल्डअप गर्दैछु। निक्स नक्स भनेर अब त्यो स्टेजमा नामहरू युज हुन्थेन, अब त्यो नामबाट नै अब यो कम्युनिटी सर्कलहरूमा पनि सबैले निक्स नक्स निक्स नक्स भनेर बोलाउनु थाल्यो होइन। अनि त्यसले गर्दाखेरि नि एक हिसाबले मलाई कस्तो लाग्यो भन्दाखेरि मेरो प्रपर आइडेन्टिटी भन्दा त्यो आइडेन्टिटीमा राखेपछि मलाई फ्रिडम पनि भयो, मैले जे गरे नि भयो, यो मान्छे को हो भनेर अलिकति सस्पेन्स जस्तो नि हुने भयो नि त, त्यहाँबाट अलिकति इन्ट्रेस्टिङ होला जस्तो भयो क्यारेक्टर पनि। अनि त्यो नामै अलरेडी सबैले चिनिसकेको छ, फेरि अर्को नाम राखेर गर्दाखेरि के होला के होला भनेर अनि त्यसैलाई नै फेसबुक पेजबाट स्टार्ट गरेको खास चाहिँ। अनि मेन चाहिँ नै अब ग्राफिक डिजाइनहरू गर्थेँ फ्रिल्यान्सिङ कामहरू गर्दाखेरि, अनि त्यसमै अब फोटोग्राफी पनि थपेछु। त्यही भएर अब निक्स नक्स फोटोग्राफीलाई नै अब प्रपर च्यानल लिएर प्रपर बिजनेस हिसाबले लाने भन्ने सोच अब आएको छ कि अब 2015बाट सुरु गर्छु, अब त्यसको लागि लागि परिरहेको छु कि।
All the best. अनि निशेषजी, फोटोग्राफीमा जस्तै अब तपाईँ केवलजीलाई भेट्नुभयो, विवेकजीलाई भेट्नुभयो, त्यसपछि त्यो सिक्ने क्रममा सबभन्दा गाह्रो के भयो तपाईँलाई? त्यो कन्सेप्ट हुन्छ फोटोग्राफीको, सबभन्दा गाह्रो के चाहिँ लाग्यो सिक्नलाई?
मलाई त्यही अघि सुरु भने जस्तै अब नेपाल हुँदादेखि नै अब त्यो म्यानुअल मोड भने कि अब म खास तर्सिँदैन। अनि म्यानुअल मोडमा त्यतिखेरको क्यामेरामा म्यानुअल त अब त्यो पऱ्यो पऱ्यो, अब फोकसिङ समेत म्यानुअल हुन्थ्यो होइन। मलाई चाहिँ दिक्कै लाएर आउँथ्यो, हेऱ्यो त्यो घुमायो फोकस भएको कि थाहा छैन होइन त्यो बेला त। अनि फेरि अब खिचेपछि भर्खरै देख्ने कुरा नै आएन, फिल्म धुलाउनु पऱ्यो, निस्क्यो फोटो बिग्रियो भने फेरि बुवाले गाली गर्ने हो कि के हो होइन, अब त्यो बेकारमा वेस्ट भयो नि त फिल्म त। अनि त्यसले गर्दाखेरि नि मलाई त्यो ट्राई गर्नु मन लागेन, त्यसले गर्दाखेरि मैले त क्यामेरा छुँदै छोड्दैन हजुर। अनि यो अहिले आएको डिजिटल क्यामेरा त अब अभियसली अब त्यो म्यानुअल फोकस हुँदा हुँदै अब अटोमेटिक फोकस नै छ, त्यसले गर्दाखेरि अब खालि साउन्ड सुन्ने कुरा मात्र हो, टिक्क गऱ्यो भने अब फोकस भयो भने त्यो चाहिँ नि रमाइलो लागेर खास सुरु गरेको भन्नु पर्ला। अनि त्यही अटोमेटिकबाट अब म्यानुअलमा स्विच हुन चाहिँ डर सुरुमा त्यो थियो, अब त्यही सिक्नलाई टाइम लाग्यो त्यो कुरा बुझ्नलाई होइन। अब म्यानुअल एपर्चर मोड के हो, सटर स्पिड मोड के हो, आइएसओको कनेक्सन के छ होइन, अब त्यो तिनवटा बुझ्नलाई चाहिँ अलिकति गाह्रो भएको थियो होइन। अनि तर त्यही अब नेपाली फोटोग्राफी ग्रुपमा जोइन गरेर मैले त्यतिखेर खिच्थेँ, जे पाए त्यही खिचिदिन्थेँ, आफूलाई त दामी लाग्थ्यो होइन, अब खतरा जस्तो लाग्थ्यो। त्यहाँ गयो अनि स्पेसली त्यतिखेर त्यो ग्रुप पनि भर्खरै जोइन भएको र सबै एकदम डेडिकेटेड इन्ट्रेस्टेड अब त्यस्तोहरू फोटोग्राफरहरू मात्र थियो। अनि उनीहरूले एकदम अनेस्ट फिडब्याक दिन्थ्यो कि स्पेसली विवेक र केवलले चाहिँ। अनि त्यसले गर्दाखेरि अनि यो भएन, यस्तो भएन, यस्तो गर्नुपर्छ, भएन भएन भन्ने त जो पनि हुन्छ होइन, यो भएन यो राम्रो भएन, तर यस्तो गऱ्यो भने राम्रो हुन्छ, यो भनेको यस्तो हो। उनीहरूले नजानेको कुरा अब यहाँ गएर वेबसाइट छ यस्तो होइन, ट्युटोरियलहरू हुन्छ त्यहाँ गएर सिक भनेर। अनि त्यसैबाट फलोअप गर्दै पछि उनीहरूलाई भेट्दै कुरा अनि जतिखेर भेट्यो नि त्यही फोटोग्राफीकै कुरा हुन्थेन। अनि त्यहीँबाट बिस्तारै लर्न गर्दै सिक्दैछु। जस 2010देखि अहिलेको जर्नीमा निकै इम्प्रुभमेन्ट भएको छ, त्यो म आफूले नै अब देखिरहेको छैन आफ्नो फोटोमा, त्यही भएर खुसी लाग्छ।
अनि जस्तै तपाईँ जस्तै फोटो खिच्दाखेरि अरूले जस्तै कसैले पोर्ट्रेट खिच्छ, कसैले के खिच्छ, तपाईँ चाहिँ विशेष गरी ल्यान्डस्केपमै खिच्नुहुन्छ, त्यसको के कारण छ?
अब मेरो ल्यान्डस्केपमा लाग्नुको कारण चाहिँ खास अब यहाँ आएर अब त्यही अब सिक्ने क्रममा अब विवेक र केवललाई भेट्दाखेरि नै उनीहरू दुईजना मेन जस्तो त अब त्यो इभेन्टहरू खिचिराखेको हुन्थेन। त्यसपछि आउट अफ that उनीहरू अब फेसन फोटोग्राफीमा हुन्थ्यो। जति नै अरू त्यो कम्युनिटीभित्रको फोटोग्राफरहरू थियो त्यो पनि सबै त्यो इभेन्टमा कि त अब फेसन फोटोग्राफीमा अब त्यही लाइनमै थिएन, सबैले एउटै काम गरिरहेको थियो। त्यही भएर त्यहाँनिर केही मलाई त इन्ट्रेस्ट लागेन, सबैले गरेको पछाडि किन गइराख्ने म भने उनीहरूले अलरेडी गरिरहेछ, सिक्न त पाइन्थ्यो होला। प्लस अर्को कुरा म ल्यान्डस्केपमा लागेको चाहिँ मलाई फेरि यो सामानहरू टेक्निकल कुराहरू यो सामान ग्याजेट थुपार्ने त्योमा केही रहर छैन कि खास, जे छ त्यसमा सिक्नु पऱ्यो मलाई होइन। फर्स्ट त्यसमा केही इम्प्रुभ भएपछि अनि त्यसपछि कहाँ जाने हो म, अनि त्यो माइन्ड मेकअप भएपछि त्यो अनुसारको सामान जोड्छु भन्ने सोचेको थिएँ होइन। त्यही भएर पहिला मैले किट लेन्स भएको D90 किनेको थिएँ। अनि त्यहाँबाट एउटा ट्राइपोड मात्र थप्दियो भने अब ल्यान्डस्केप फोटोग्राफीलाई काम भयो, धेरै त्यो लन्ठा गर्नु परेन। हो त मान्छेको खिच्ने यताउति गर्नलाई लाइट सेटअपहरू चाहियो, त्यहाँबाट लेन्सहरू त्यो अनुसारको हुन्छ, कस्ता खाले फेसन खिच्ने हो के खिच्ने हो होइन। अब त्यही भएर आफूलाई कहाँ जाने नै थाहा छैन मलाई, त्यही भएर त्यो धेरै इन्भेस्टमेन्ट पनि गर्दिनँ, बरु जे छ त्यसले जहाँ काम लाग्छ मलाई त्यही गर्छु भनेर ल्यान्डस्केपमा गयो, आफै आफ्नै सुरमा जाने हो, खिच्ने हो, जे हुन्छ हुन्छ। अब त्यसरी खास म लागेको चाहिँ ल्यान्डस्केपमा।
जस्तै निशेषजी, जस्तै ल्यान्डस्केप फोटो त खिच्नुहुन्छ होइन, तपाईँ ग्राफिक डिजाइनर पनि हुनुहुन्छ, त्यो फोटो खिचिसकेपछि पोस्ट प्रडक्सनमा तपाईँलाई एज अ ग्राफिक डिजाइनर कतिको हेल्प भयो?
त्यसले चाहिँ निकै सजिलो भयो भन्नुपर्दा, किन भन्दाखेरि अब एज अ फोटोग्राफर क्यामेरा सिकेपछि पनि फोटोसप सिक्नुपर्ने अवस्था आउँछ होइन, लाइटरुम सिक्नुपर्ने अवस्था आउँछ। लाइटरुम पनि मैले अब यो फोटोग्राफी सिकेको धेरै पछि पत्ता लागेको कुरा होइन, नत्र त अब फोटो खिच्थेँ अनि त्यही फोटोसपमा जान्थेँ। फोटोसप अब प्रोफेसनली अब काममा चलाउने भएको भएर अब टप टु बटम सबै थाहा थियो के गर्नु के नगर्ने भनेर, आफूलाई चाहिने जति थाहा थियो भनौँ न। त्यसले गर्दाखेरि अनि फोटोसपमा गएर अब कलर करेक्सनदेखि लिएर अब पऱ्यो भने अब त्यो म्यानिपुलेसन गर्नुपर्ने, के के थप्ने घटाउने सबै जस्ट मास्किङ गर्नेदेखि लिएर अब अनेक थरी गर्नु पऱ्यो, त्यो अनुसारको गरिन्थ्यो। त्यसले गर्दाखेरि पुरा स्क्र्याचबाटै सिक्नु परेन मलाई चाहिँ, खालि क्यामेराको त्यो सेटअपहरू कसरी चलाउने त्यो टेक्निकल बेसिक कुराहरू मात्र खास सिक्नुपर्ने जरुरी थियो होइन। किनभने इन the and अब क्रिएटिभिटीको कुरा लास्टमा गएर अब दिमाग कसरी हेर्ने हो, कसरी के देख्छ, अब त्यो त सबैको फरक हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यति मात्रै सिक्नु थियो खास। त्यसले गर्दाखेरि ग्राफिक डिजाइनिङको ब्याकग्राउन्डले गर्दा जस त्यो पिकअप गर्न सजिलो भयो। पछि आएर थाहा भयो कि लाइटरुम स्पेसली फोटोको लागि मात्र रहेछ, अनि त्यसपछि र खिच्नुपर्ने रहेछ भन्ने कुराहरू पछि थाहा भयो। पहिला अब धेरै जस्तो त मैले अटोमेटिक सेटिङमा हुन्थ्यो होइन, अब जेपेकमा निकालिदिन्थ्यो, त्यो नै हो, अब त्यो जे आउँछ त्यही हो। र भनेको पनि थाहा थिएन, केही थाहा थिएन। अब पछि पछि बिस्तारै बिस्तारै अब त्यो कुरा बुझ्दै जाँदाखेरि अनि त्यो र भयो, रलाई एडिटिङ गर्ने अब फोटोसपमा नै हुन्छ, अब त्यो र एडिटर छ त्यसको पनि, तर अब लाइटरुम स्पेसली फोटोग्राफीको लागि बनाएको रहेछ भन्ने थाहा पाएँ। प्लस सजिलो पनि छ, स्लाइडर मात्रै चेन्ज गर्ने होइन, धेरै कुरा केही गर्नु पर्दैन। अनि अब त्यसले गर्दा बिस्तारै बिस्तारै लाइटरुम, अनि अहिले चाहिँ अब एक्सटेन्सिभली 90% 99% चाहिँ अब लाइटरुमै चलाउँछु फोटोग्राफीमा। त्यो लास्टको डज एन्ड बर्न चाहिँ स्टिल मलाई किन फोटोसपमा गर्न अब त्यो बानी भएको भएर फाइनल आउटपुट चाहिँ त्यहाँबाट अनि बल्ल आउटपुट गर्छु। हजुर
फोटोसपमा लगेर फोटोसपबाट आउटपुट गर्नुहुन्छ।
हजुर,
जस्तै तपाईँले फोटो खिच्दाखेरि म यस्तो खालको फोटो निकाल्छु भनेर अवश्य सोच्नै हुन्छ नि, ए म यो फोटो चाहिँ यस्तो खालको गर्छु भनेर त्यसको आउटपुट कस्तो हुन्छ सोच्नुहुन्छ। कति पर्सेन्ट चाहिँ क्यामेरामा निकाल्न ट्राई गर्नुहुन्छ, कति पर्सेन्ट चाहिँ पछि पोस्ट प्रडक्सनमा ट्राई गर्नुहुन्छ?
मैले सुरुदेखि नै मेरो सोचाइ चाहिँ कोही मान्छेले आफूलाई फोटोग्राफर भनेर क्लेम गर्छ भने 95% चाहिँ अन क्यामेरा निकाल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि बाँकी आउँछ कुरा फाइन ट्युनिङ गर्ने भनेको त्यो चाहिँ नि अब ठिकै छ होइन। अब लाइटरुम भनेको अब अहिले बुझेअनुसार मैले पहिला चाहिँ इभन त्यो लाइट रुमबाट प्रोसेस गरेको, फोटोसपबाट प्रोसेस गरेको त्यो पनि स्टिल नोन हो क्या। अब 100% what you see in camera होइन, बाहिर निस्किँदाखेरि अब जे आउँछ त्यो नै हो प्योर फोटोग्राफी हो त्यो जस्तो लाग्थ्यो मलाई होइन।
त्यो नै रियल फोटोग्राफी
तर पछि अनि मैले 500 पिक्समा हेर्थेँ फोटोहरू होइन, त्यहाँ हेरेर दिमाग खराब हुन्थ्यो है। अब त्यो ल्यान्डस्केपहरू क्रिस्टल सार्प छ, भाइब्रेन्ट कलरहरू आउँछ, कसरी गर्यो यिनीहरूले भनेर होइन।
क्यामेराबाट आउँछ, त्यो त
अनि धेरै कुरा गरेँ, धेरैजनासँग कुरा गरियो होइन। अनि जसले पनि त्यही भन्छ पोस्ट प्रोसेसिङ हुन्छ यताउति भनेर। अनि अहिले आएर बिस्तारै कुरा बुझियो। त्यो जमानामा नि क्यामेराबाट त खिच्थ्यो रिलमा, त्यसपछि त्यसलाई डेभलप गर्नु पऱ्यो, डार्क रुम हुन्थ्यो, केमिकल हुन्थ्यो, पेपर अनुसारको फरक आउँथ्यो होइन।
डार्क रुममा राख्थ्यो,
अनि त्यो नेगेटिभमा
तर क्यामेरा धुरी अलिक गर्नुभयो ए सही हुन्थ्यो।
रिटचिङ हुन्थ्यो, अनि अब त्यो अनेक थरी हुन्थ्यो। त्यसले गर्दाखेरि नि फोटो बाहिर निस्किन्थ्यो। म अहिले आएर अब डिजिटल वर्ल्डमा लाइट रुम भन्छ, अब डार्क रुमको सट्टा लाइट रुम भयो, प्रोसेसिङ चाहिँ त्यही हो। त्यसले गर्दाखेरि चाहिँ त्योसम्म चाहिँ ठिक लाग्छ मलाई होइन। अब फोटो खिच्यो लाइट रुममा
म्यानिपुलेसन नगर्ने, तर बेसिक वाइट ब्यालेन्स मिलाउने, एक्सपोजर अलिअलि घटाउनु बढाउने त्योहरू गर्न चाहिँ मिल्यो।
त्यही हो र। अनि अब 90% क्यामेरामा अब भएन, एक्सपोजरदेखि लिएर कम्पोजिसनदेखि लिएर सबै क्यामेरामा भयो, 5% चाहिँ पोस्ट प्रोसेसिङ अब लाइट रुममा भयो। त्यो समय चाहिँ ठिक लाग्छ भन्नु पऱ्यो। अहिले आएर चाहिँ अलिकति कम्फोर्टेबल लाग्छ, त्यो पनि ठिकै हो जस्तो लाग्छ होइन।
हजुर, त हामी निशेषजीसँग अर्को एपिसोडमा लाइट रुमको बारेमा कुरा गर्नेछौँ। लाइट रुममा कसरी फोटो ल्याउने र त्यसको बेसिक एडिटिङ कसरी गर्ने त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। निशेषजी, अब हामी एकछिन तपाईँको गियर्सहरू हेरौँ, के के क्यामेरा चलाउनुहुन्छ तपाईँ?
मेरो एकदम बेसिक छ सेटअप खास मलाई त्यो धेरै सामानहरू बोकेर हिँड्न मलाई त्यो जोस पनि चल्दैन होइन। प्लस अब त ल्यान्डस्केप खिच्ने भएको भएर अब हिँड्नुपर्ने हुन्छ कहिले होइन, मजाले पानीको बिचबिचमा कहाँ कहाँ जानुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि जति धेरै बोक्यो आफूलाई स्लो डाउन हुने नि हो, जति धेरै सामान हुन्छ त्यति हराउने डर पनि हुन्छ नि। त्यसले गर्दाखेरि मैले एकदम बेसिक किट युज गर्छु होइन। अब क्यामेराको नाममा चाहिँ मेरो सुरुदेखि किनेको यो D90 हो, निकनको D90।
हजुर, निकोनै चलाउनुहुन्छ
अब त्यही पहिला फ्यामिलीदेखि नाम सुनिआएको ट्रस्टेड ब्रान्ड भनौँ न, प्लस साथीहरू पनि सँगै छ। अनि त्यो लेन्सहरू यताउति चेन्ज गर्नु पनि सजिलो हुने भयो, आफूसँग नभएको उनीहरूसँग हुन्छ होइन। त्यसले गर्दा अनि अर्को कुरा चाहिँ मलाई यो निकोन लिएर मलाई सजिलो भन्दाखेरि अब दाईको नि निकोन, केवल विवेकको नि निकोन भएको हो र अनि मलाई यस्तो आएन भने पनि उनीहरूले सेटिङ सजिलो हुने हो नि त। क्याननको टोटली डिफ्रेन्ट हुन्छ, त्यही भएर बुझ्न अलिक गाह्रो हुने हो। त्यसले गर्दाखेरि जस निकै सजिलो भयो भनौँ। अब
D90को यसको विशेषता के ल्यान्डस्केपको लागि तपाईँलाई के यसको राम्रो के लाग्छ?
विशेषता त अब थाहा छैन, किनभने यो त्यस्तै हाई एन्ड क्यामेरा नै होइन। तर मलाई के लाग्छ भन्दा ल्यान्डस्केपहरू अब लङ एक्सपोजर फोटोहरू स्पेसली अलिकति अब इन्ट्रेस्टिङ देखाउनु पऱ्यो भने त्यो झ्याप्प पोइन्ट एन्ड सुट त जसले पनि गरिराखेको हुन्छ होइन, अलिकति इन्ट्रेस्टिङ अलिकति आउट अफ the way गर्नु पऱ्यो भने अब त्यही सिल्की वाटरहरू अनि त्यो मुभिङ क्लाउडहरू त्योहरू गर्दाखेरि लङ एक्सपोजर गर्ने हो। त्यसको लागि अब ह्यान्ड हेल्ड त हुँदैन कुनै हालतमा। त्यही भएर क्यामेरा कस्तो खाले भन्दाखेरि त्यसको लागि ट्राइपोड चाहिने कुरा हो। त्यही भएर मैले चाहिँ सुरु सुरुमा चिप ट्राइपोडहरू त्यो $20 $30 खाले युज गर्थेँ होइन, हावा आयो भने हल्लाइदिने के हो भने फोटो बिग्रिने हैरान भएँ। पछि गएर जस अलिक डिसेन्ट ट्राइपोडमा इन्भेस्ट गरेँ। त्यही भएर हजुर त्यति डिसेन्ट भन्नाले त्यस्तो खतरा डिसेन्ट नै होइन, तर जस यो चाहिँ कार्बन फाइबरको हो, स्टडी नै छ।
त्यो ट्राइपोड पनि एकचोटि हेरौँ न। हजुर, यो कुन चाहिँ ब्रान्ड हो?
अनि यो चाइनिज ब्रान्ड हो वाइफेङ भन्ने।
हजुर,
तर अब कुनै दिन फोटोग्राफीबाट नै अब इनफ इन्भेस्ट रिटर्न भयो भने चाहिँ अब हेरौँ। अब
तर अहिले फोटो त बेच्नुहुन्छ नि तपाईँ, दुई चारवटा बेचिसक्नुभएको छ ल्यान्डस्केप?
बिस्तारै अब बेच्दैछु, प्रिन्ट गरेर क्यानभसहरू गरेर बेच्दैछु। तर अहिले कस्तो भइरहेको छ भन्दाखेरि अब नाम जबसम्म मार्केटमा आउँदैन मान्छेहरूले अब प्राइस दिन चाहँदैन होइन। अब त्यही भएर अहिले चाहिँ प्राइस भन्दा नि पहिला नाम अगाडि लिएर राम्रो फोटो खिचौँ अझै, त्यसपछि नाम एकपल्ट बजारमा आएपछि त्यो ब्रान्डिङको पैसा तिर्ने हो मान्छेले होइन। अनि अब त्यसैतिर लाग्दैछु के अरे। अनि यो चाहिँ नै अब जस यो बल हेड भएको भएर सजिलो छैन ल्यान्डस्केप। मलाई चाहिँ त्यो अर्को त्यो ह्यान्डलहरू भएको चाहिँ अलिक चलाउन अप्ठ्यारो लाएर आउँछ कि, यताको घुमाऊ यता टिल्ट गर, यो चाहिँ नि अब क्यामेरा यहाँ हालिदियो,
बल हेड भएकोले सजिलो भयो।
त्यसपछि हजुर अब त्यो राखेर डेमो गरिहालौँ क्विकली।
यसको यो पछाडिको पनि यो त्यो उठाउने भएकोले गर्दाखेरि सजिलो रहेछ घुमाउनु, नत्र त्यो पैसा चाहिन्छ अथवा हुन्छ नि कोही बेला।
ए हजुर त्यो पहिलाको त्यो $20 ट्राइपोडहरूमा त्यस्तै हुन्थ्यो, त्यही भएर जतिखेर पनि कोइन बोकेर हिँडिराख्नु पर्ने आउँथ्यो होइन। यो चाहिँ नि अब मैले गरिदिएपछि एक हातले जे होस् अब मजाले अब जता टिल्ट गर्नुपर्ने हो सबै होइन,
हजुर,
त्यही भएर एकदम सजिलो लाग्छ। अब यो डिरेक्सन जुन डिरेक्सनमा घुमाइदिनु भयो, अनि त्यहाँबाट त्यो होराइजेन्टल प्लेनमा घुमाउँदाखेरि यहाँनिर एउटा नब छ होइन, अनि त्योनिर गरिदिएपछि जेस काम तमाम एक हातले हुन्छ।
त्यस्तै
खास त्यही हो मलाई सजिलोको लागि भनेर।
तपाईँ यो क्यामेरा फिल्टर्सहरू लेन्सको यो कुन चाहिँ लेन्स हो साँच्चै?
यो लेन्स मेरो अघि भने जस्तै D90मा आएको किट लेन्स 18 to 55 ल्यान्डस्केपको लागि यो युज गर्छु।
किट लेन्सै हो? हजुर, ल्यान्डस्केपलाई यो।
अनि त्यहाँबाट सुरुमा यसैबाट सुरु गरेँ होइन, त्यसपछि योबाट अर्को आएको 55 to 200 थियो, त्यो चाहिँ अब ल्यान्डस्केपको लागि खासै काम लाग्दैन भनौँ न, अब वाइड एङ्गल चाहिने हुन्छ।
हजुर
अनि यसमा चाहिँ मैले सर्कुलर पोलराइजर फिल्टर हालेको छु होइन, यसले चाहिँ अब त्यही हो अलिकति त्यो ग्लेयरहरू कट गर्छ, अनि अब त्यो युभी पनि कट गर्छ, प्लस अलिकति पन्च पनि दिन्छ, अनि यसले 2 स्टप जस्तो दिन्छ अझै।
हजुर, युभी रे पनि कट गर्छ होला यसले, घटाउँछ।
त्यही भएर जस खिच्न ठिकै हुन्छ।
ए
अनि फोटोग्राफीमा अलिकति इम्प्रुभ हुँदै गयो, सामानहरू बुझ्दै गएपछि अझै वाइड एङ्गल चाहिने भयो मलाई, किनभने अब त्यो वाइड एङ्गलले जुन चाहिँ नि अब डेप्थ देखाउँछ, 18 नै पुगेन, अलिकति त्यो ड्रामाटिक सर्टहरू देखाउनलाई यसले पुगेन होइन, क्याप्चर भएन।
हजुर, यो 18ले पुगेन।
अनि त्यसले गर्दाखेरि मैले पछि गएर त्यही हो अब एफोर्डेबल लेन्स किन्नु पऱ्यो होइन, अनि यो टोकिनाको
हजुर हजुर,
11 to 16 ultra wide angle DX फर्मेटको यो लिएँ। अनि त्यहाँबाट यसमा मैले फिल्टर
यो कस्तो छ यो लेन्स टोकिना?
यो चाहिँ नि फास्ट छ, 2.8 हो होइन यसको, अनि त्यसले गर्दाखेरि फास्ट छ।
हजुर
अब एपर्चर वाइड खुल्ला हुन्छ। अनि मैले यो बेला बेलामा कन्सर्टहरूमा नि खिचेको छु युज गर्दाखेरि होइन, यताउति एउटा आफ्नो गिगहरू भएको बेलामा अरू ब्यान्डहरूको खिचिदिन्छु मैले कहिले कहिले।
हजुर,
त्यसले गर्दाखेरि अब स्टेज अगाडि जाँदाखेरि नजिकैबाट खिच्दाखेरि पनि पुरा स्टेज कभर गरिदिन्छ यसले। त्यसले गर्दाखेरि मलाई त्यो घरिघरि एक एकजनाको गएर खिचिराख्नु परेन होइन। फाइदा चाहिँ त्यो हो। तर यसले अब सोलो खिच्नु पऱ्यो भने अथवा केही एउटा सब्जेक्ट गर्नु पऱ्यो भने डिस्टोर्सन डरलाग्दो डिस्टोर्सन हुन्छ होइन, एकदम अनयुजुअल छ।
पछि लाइट रुममा अलिकति मिलाउने,
मैले चाहिँ त्यो डिस्टोर्सन चाहिँ मिलाउँदैन किनभने मलाई मनपर्छ होइन, त्यो अलिकति out of the ordinary shot आउँछ होइन डिस्टोर्सनले गर्दाखेरि। लाइभ कन्सर्टहरूमा त ब्यान्डहरूको लाइभ गिगहरूको चाहिँ अब त्यस्तो सुहाउँछ भनौँ न, तर नर्मल मान्छेको पोर्ट्रेट गर्नु पऱ्यो भने त अब त टाउको कोन हेड जस्तो आउँछ होइन, खुट्टा यत्रो लामो आउँछ, त्यो त अभियसली काम गर्दैन। त्यो सेन्समा चाहिँ ठिक छ। अनि त्यहाँबाट ल्यान्डस्केपमा नि अब अभियसली यसले चाहिँ त्यो अल्ट्रा वाइड खिच्ने, अनि त्यहाँबाट अब मैले मुनिबाट खिचेँ भने यस्तो भएर जान्छ होइन।
अल्ट्रा वाइड खिच्ने। हजुर,
त्यसले गर्दाखेरि अनि त्यो भर्टिकल लाइनहरूले गर्दाखेरि नि अनि त्यो फोकस अगाडितिर लाने जस निकै हेल्प हुन्छ त्यसले गर्दाखेरि। अनि यसमा
यसको प्राइस कति जति पर्छ यसको?
कति हो, 400 जति कति पऱ्यो होला हजुर, त्यति सस्तो त होइन, बट एफोर्डेबल यही हो, योभन्दा महँगो हुन्छ अझै जान्नु।
$400।
अनि यसमा चाहिँ
पछि तपाईँ ब्रान्डेड किन्न जानुहुन्छ निकोन अथवा क्यानन भने त यो 11 to 16 किन्यो भने त होइन 2.8को 11 to 16को त 1000 2000 पर्छ।
यो चान्सै छैन, चान्सै छैन, त्यो पैसाको त आउँदै आउँदैन हजुर, त्यो चाहिँ यसमा त्यो आउँदै आउँदैन। अनि अर्को कुरा चाहिँ मैले यो लेन्स लिएको कारण चाहिँ अर्को यो लेन्समा यस्तो यो डिस्टेन्सहरू त्योहरू केही पनि छैन होइन।
ए अँ, यसमा डिस्टेन्स
अनि त्यहाँबाट यो हाई फोकल लेन्थको कुरा आउँछ ल्यान्डस्केपमा। मलाई चाहिँ त्यो क्यालकुलेसन के हो, म त्यति डिप जाँदिनँ क्या, मलाई चाहिँ खालि लुक एन्ड फिलको कुरा हुन्छ नि, हेर्छु ल मलाई यो निकाल्नु पऱ्यो, निकाल्छु मैले आफ्नो हिसाबले होइन।
यसो हेऱ्यो।
तर त्यो क्यालकुलेसन गरेर यताउति गर्ने चाहिँ बानी छैन। अनि यसमा चाहिँ त्यो इन्फिनिटीको साइन छ यहाँ, त्यसले गर्दाखेरि मलाई धेरै सोचिराख्नु परेन होइन।
हजुर,
अब खिच्नु पऱ्यो भने एल्फिनिटी हालिदियो, म्यानुअलमा स्विच गऱ्यो अनि हानिदियो ड्याम ड्याम लाँदा।
खालि इन्फिनिटीमा हालिदियो।
त्यो कारणले हो मैले यो लिएको चाहिँ। अब त्योबाट खिच्नु पऱ्यो भने त दिमाग खराब हुन्छ, के हो इन्फिनिटी भनेको कहाँ हो, हिसाब गर, यति फोकल लेन्थ के हो, त्यति डिप चाहिँ म जाँदिनँ होइन।
हजुर,
अनि त्यसपछि मैले अर्को युज गर्ने भनेको यो लेन्समा चाहिँ, किनभने त्यसको अब त्यो सर्कुलर पोलराइजर भएको भएर यसमा ठिक नहुने भयो।
त्यो सानो भयो। हजुर
युभी फिल्टर चाहिँ मैले युज गर्दिनँ होइन, किनभने त्यसले खासै केही गर्दैन जस्तो लाग्छ मलाई।
हजुर,
अब ओन्ली प्रोटेक्सन मात्र हो होइन। तर म जसरी अब पानीमा जान्छु जे गर्छु, अब त्यो जसरी नै पानीभित्र घुस्छ घुस्छ, अब त्यो काम छैन। त्यसले गर्दाखेरि
ए यसमा कुनै पानी छिरिसकेको छ?
यसमा चाहिँ छिरेको छैन। तर म अस्ति सनराइजको सुट गर्ने बेलामा त्यो सबै क्यामेरा हजुर पानी क्यामेराम्यान सबै आधी पानीभित्र डुबेको थियो होइन।
ए यसमा छिरेको छ पानी,
तर जस के भयो अस्ति खिचेको थिएँ, स्टिल not bad.
तर केही भएन।
तर एकपल्ट सर्भिसिङ लानुपर्ने छ होला त्यसलाई सायद। अनि यसको लागि चाहिँ वाइड एङ्गल भएको हो र मैले यो पनि अगेन चिप स्टफ होइन, त्यति इन्भेस्ट गरेको छैन मैले सामानहरूमा। यो हाइडाको स्क्वायर फिल्टरको होल्डर हो।
हजुर
अनि यसमा चाहिँ 77 mmको रिङ छ यसमा फिट हुनको लागि, $10-15 होइन।
हजुर,
अब यसको खास किन्नु त मलाई अब त्यो लीको किन्नु मन छैन। अब $300 to $600-700 अब त्यो होल्डर फिल्टर किट सबै गर्दाखेरि $1000 जति इन्भेस्ट लाग्छ होला यसको लागि।
तपाईँले भन्नुभयो जस्तो
त्यो चाहिँ नै अब 2015 2016 कहिले हुन्छ अब।
तपाईँको चाँडोभन्दा चाँडो होस्, त्यही शुभकामना।
हजुर अब त्यो लागै पर्ने हो कि रे, अब कुनै दिन अब सायद के होला, अब ली फिल्टरले नै स्पोन्सर गर्दैला के थाहा होइन। अब एम गर्दै जाऊँ कहाँसम्म पुगिन्छ।
त्यही त
अनि त्यहाँबाट यो छ के अरे, अनि त्यही हो ल्यान्डस्केपमा अब त्यो लङ एक्सपोजरको लागि अब प्रपर यत्तिकै खिच्यो भने त अब त्यो हुँदैन। त्यसले गर्दाखेरि केही त चाहियो यहाँ सिसाहरू कालो अलि धमिलो बनाउनलाई। अनि त्यहाँबाट यस्तो यो पनि अब $10 इच होइन।
फिल्टर्सहरू। हजुर, यो कति कति स्टप भयो?
यो चाहिँ नि यो कम्पनीले खालि त्यो 4 स्टपको मात्र बनाउँदो रहेछ म्याक्सिमम् होइन, 4 स्टप हो क्या यो।
ए हजुर,
त्यसले गर्दाखेरि यो 4 स्टपको अनि अर्को एउटा 1 स्टपको छ।
ए यो दुइटा जोडेर हाल्नु मिल्छ?
अनि त्यसले गर्दाखेरि 5 स्टप हुन्छ।
हजुर,
अनि त्यसपछि यसले चाहिँ 3टा होल्ड गर्छ के अरे।
ए सो यो होल्डरमा अब यो प्लेट्सहरू हाल्ने।
हजुर, यसमा चाहिँ अब 3टा फिल्टर म्याक्सिमम् होल्ड गर्छ यसले।
हजुर,
अनि अब त्यो नर्मल ल्यान्डस्केपहरू खिच्दाखेरि अब सिल्की वाटर फर इक्जाम्पल खिच्नु पर्दाखेरि अब त्यो नर्मल के भन्छ अरे सटर स्पिडमा नआउला, specially when there is enough light होइन। अब उज्यालै छ भने त अब यसले त दिँदैन, सब फ्रिज गरिदिन्छ फास्ट गर्ने बित्तिकै। त्यसलाई पनि अब त सिल्की वाटर आउनको लागि कम्तीमा पनि 1 सेकेन्ड 2 सेकेन्डहरू त्यति एक्सपोजर नै दिँदैन। त्यसको लागि चाहिँ त्यो लाइटहरू कन्ट्रोल गर्नको लागि चाहिँ अनि यस्तो फिल्टरहरू युज गरिन्छ होइन।
कम गर्न।
मैले चाहिँ मसँग भएको अब यो पनि अगेन त्यही हाई चिप ब्रान्डै होइन, $10 पऱ्यो होला सायद। अनि यो चाहिँ नि 4 स्टप जति छ एउटा, यो हाल्छु जहिले पनि, डिपेन्डिङ अपन अब कतिको लाइट छ, अब मलाई कस्तो इफेक्ट चाहिएको छ होइन। त्यसपछि अझै यसलाई अझै लाइट अझै धेरै भयो भने अर्को यसले अब 1-2 स्टप दिन्छ यसले होइन, त्यो पनि थपिदिन्छ त्यहाँमाथि।
हजुर,
अनि यो प्लेन कलर भएकोले चाहिँ ओभरअल सबै अब इमेजभित्र जति नै क्याप्चर हुन्छ त्यो सबैको अब सबै कन्ट्रोल गरिदिने भयो।
सेन्सरमा सबैमा उ गरेँ।
तर यसले चाहिँ के हुन्छ भन्दाखेरि अब मैले फोरग्राउन्डको एक्सपोजर लिएँ भने ब्याकग्राउन्ड अब स्पेस जो जहिले पनि स्काई नै हुन्छ अब धेरै जस्तो त होइन, स्काई चाहिँ ब्लोन आउटै हुन्छ, डाटा केही हुँदैन, त्यो त मजा भएन। अब सेतो सेतो मात्र हुने भयो। त्यसले गर्दाखेरि अब त्यो क्लाउडको मुभमेन्टहरू क्याप्चर गर्नु पऱ्यो भने त्यसलाई अब एक्स्ट्रा माथिलाई मात्र कन्ट्रोल गर्नलाई अब यो ग्रेजुएटेड हुन्छ होइन, माथि अलिकति छ अनि मुनि अब त्यहाँबाट देख्ने कि देख्दैन, त्यस माथि अलिकति छ अनि डार्कबाट अलिकति फेडेड भएर अनि प्लेन ट्रान्सपेरेन्टै हुन्छ ग्रेजुएटेड।
हजुर, ग्रेजुएटेड फिल्टर। हजुर,
अनि पोस्टमा नै गर्नु मिल्छ यस्तो चाहिँ होइन, तर छैन मिल्दैन।
तर डाटै छैन भने त पोस्टमा गर्नु मिल्दैन।
अनि लाइक I said अब मलाई चाहिँ अब फोटोग्राफरै हुनु छैन, मलाई चाहिँ त्यो फोटो एडिटर हुनु छैन, त्यही भएर I try to capture everything 90-95% चाहिँ अब क्यामरामै। यति हालिदिइसकेपछि चाहिँ अनि अब त्यो सिन कम्पोजिसन त अब त्यो अनुसारको भइहाल्छ, अब त्यो सेट गर्ने अनि त्यसपछि कति एक्सपोजर जान्छ त्यो हाल्ने हो। अनि मैले चाहिँ सुरुमै स्टार्ट गर्ने बेलामा F11बाट सुरु गर्छु कि अरे, अनि त्यहाँबाट ISO चाहिँ सकेसम्म मिनिमम जति मिनिमम क्यामराले दिन्छ होइन। अब यसको चाहिँ निकोन D90को चाहिँ 200 छ, त्यसपछि लो 1 लो के भन्ने छ होइन, 103 के भन्ने त्यो सायद अब 150 होला त्यो चाहिँ। अनि धेरै जस्तो सबभन्दा लोएस्टमै युज गर्छु मैले, किनभने ट्राइपोड युज गर्ने हो, ह्यान्डको केही फरक पर्दैन होइन, हातले धान्ने होइन, जबसम्म त्यो ट्राइपोड चल्दैन केही फरक पर्नेवाला छैन त्योमा। अनि त्यहाँबाट फोकस सार्प हुन्छ। मेन कुरा चाहिँ त्यही हो के अरे। अनि अर्को यसमा मैले एड गर्ने चाहिँ कहिले कहिले यो पनि सब ट्रायल एन्ड एररकै कुराबाटै सिकेको होइन। यो सबै हुन्थ्यो, त्यहाँबाट खिच्थेँ, सटर प्रेस गर्थेँ, घर आएर दङ्गै हुन्थ्यो। अब एलसिडीमा हेर्दा त सार्पै देख्छ, राम्रो देख्छ नि त होइन। घर आएर पोस्टमा हेऱ्यो अनि त्यो 100% छैन क्या त्यहाँनिर, काहीँ केही हल्लिएछ, कसरी हल्लियो थाहै भएन। त्यहाँबाट कुरा बुझ्दै जाँदाखेरि अब त्यो प्रेस गर्दाखेरि नै त्यो छुस्सो छुँदाखेरि त्यसले नै हल्लाइदिँदो रहेछ होइन। हो त्यसले गर्दाखेरि चाहिँ अनि टाइमर युज गर्ने, अब यताउति सर्च गर्ने कुरा भयो के के भयो होइन, त्यसको त टाइमरले नै हुन्छ भन्ने पनि कुरा हो। तर टाइमर चाहिँ अब त्यो 5 सेकेन्ड राख्दाखेरि नै अब जुन चाहिँ मोमेन्ट क्याप्चर गर्नु खोजेको त्यो वेभको पनि स्पेसल प्याटर्नहरू आउँछ नि त कहिले कहिले। अब त्यो ठ्याक्क आउने बेलामा खिच्ने बेलामा अब त्यो 5 सेकेन्ड त त्यहीँ गइरहेको हुन्छ, त्यो बेलामा त्यो पानी आएर जसलाई हान्नुपर्ने हो हानेर गइसकेको हुन्छ, अनि त्यो मोमेन्ट लस हुने भयो।
5 सेकेन्ड पछि
त्यसले गर्दा चाहिँ अनि अर्को कुरा इन्भेस्टमेन्ट, प्रपर इन्भेस्टमेन्ट चाहिँ रिमोटमा। अनि यो चाइनिज ब्रान्ड होइन, जसरी अब बर्डर उठाउने हो यसलाई, यसमा चाहिँ धेरै इन्भेस्ट गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन।
खालि जसरी भए पनि सटर प्रेस गर्ने हो।
जसरी अब त्यो वायरलेस हो, अनि त्यहाँबाट यो चाहिँ नि अब त्यो फ्ल्यास जाने ठाउँमा जान्छ माथि, अनि म देखाइदिइहालेँ है, ठिक हुन्छ, सजिलै छ।
हजुर
जस ब्याट्री अपरेटेड हुन्छ, यहाँ CR2 battery जान्छ यसभित्र, अनि त्यहाँबाट हजुर यो यहाँ जान्छ।
हजुर, ए घडीको जस्तो।
यो चाहिँ नि अब यिनीहरूको
ए यो चाहिँ वायरलेस भयो।
यो हजुर यो डाइरेक्ट यहाँबाट वायर गरे नै हुन्छ होइन।
हजुर,
तर कहिले कहिले चाहिँ कस्तो सिचुएसनमा खिचिन्छ भन्दाखेरि क्यामेरा चाहिँ यति यति पानीमा हुन्छ, अनि त्योमा आफू पनि यति यति पानीमा बसेर त्यहाँ बसेर यो भयो भने चाहिँ यहाँ जोडेर यसरी अब हेरेर बसिरहने कुरो त आएन, त्यही भएर अनि त्यो चाहिँ प्र्याक्टिकल भएन।
टाढाबाट खिच्दा पनि भयो,
त्यही भएर एकपल्ट यसलाई लगेर ठाउँमा राखिदिइसकेपछि कम्पोजिसन मिलाएपछि चाहिँ आफू टाढाबाट बस्यो ट्याक्क लगाएर।
फ्याट्ट फ्याट्ट।
अनि यहाँमा अब त्यो अब कतिवटा खिच्ने हो, कति लङ खिच्ने हो, त्यसको लागि हुन्छ होइन। अब क्यामरामा 30 सेकेन्ड हुन्छ कि अब त्यो सेटिङ चाहिँ, अनि त्योभन्दा धेरै चाहियो भने चाहिँ अब बल्ब मोडमा जानुपर्ने हुन्छ।
सबभन्दा धेरै बल्ब मोडमा, बल्ब मोडमा होइन, नर्मल बल्ब मोडमा गयो भने चाहिँ जति थिचिरह्यो त्यति बेरसम्म हुन्छ।
अनि त्यो हुन्छ।
अनि त्यहाँबाट अब त्यही त बल्ब मोडमा नि अर्को कुरा नि अब यो चाहिएको चाहिँ बल्ब मोडमा गएर यसलाई अँठ्याएर बसिरहने कुरा आएन 5 मिनटको लागि होइन। मैले चाहिँ अब कोही कोही सर्टहरू यस्तै 5 मिनट 6 मिनटको एक्सपोजर नै गरेको छैन ट्राई गर्नलाई के हुन्छ भनेर।
ए,
त्यो बेलामा चाहिँ अब जस सबै त्यो ब्लो आउट हुन्छ स्काई, तर पानी चाहिँ मजाले अब सम्मै आउँछ होइन, त्यो पनि इन्ट्रेस्टिङ इफेक्ट हुन्छ। त्यसको लागि 5 मिनट अँठाएर बसिरहने कुरा आएन।
त्यही भएर यो भयो भने चाहिँ
एउटा त्यो पोसिबल भएन, त्यसपछि त्यही माथि अब अर्को त्यो फोकस हुँदैन, हल्लिहाल्छ। त्यसले गर्दाखेरि यसमा त्यो टाइम पनि सेट गर्नु मिल्छ होइन, 5 मिनट भनिदियो, त्यो बल्बमा राखेर 5 मिनट भनिदियो, अँठाइदिएपछि अब 5 मिनटसम्म त्यो चुप लगाएर बसेर काम हुन्छ, अनि त्यसपछि काम हुन्छ।
अनि 5 मिनटसम्म सटर खुलिरहन्छ। हजुर,
त्यसले गर्दाखेरि चाहिँ जस ल्यान्डस्केपको लागि अब मैले मेरो एक्सपिरियन्स अनुसार चाहिने भनेको क्यामेरा हाइफाई चाहिँदैन होइन, any basic camera, DSLR camera जहाँनिर म्यानुअल मोड होस् होइन, म्यानुअल कन्ट्रोल होस्, त्यो भएपछि हुन्छ होइन।
अलिकति म्यानुअल खिच्न मिलोस्।
एन्ट्री लेभल DSLR भयो भने फरक पर्दैन। त्यसपछि फिल्टर चाहिन्छ, ट्राइपड चाहिन्छ, रिमोट चाहिन्छ, त्यो सबैभन्दा माथि चाहिन्छ आँखा, इमेजिनेसन होइन। त्यो भएपछि I think it's possible.
अनि अर्को जस्तै अब ल्यान्डस्केपमा टाइमिङले कति गर्छ? जस्तै बिहान एउटा कुनै अब ल्यान्डस्केप छ भनौँ न, त्यो खिच्दाखेरि अब बिहानै गयो भने एक प्रकारको लाइट होला, दिउँसो एक प्रकारको लाइट हुन्छ, साँझमा एक प्रकारको लाइट हुन्छ।
हजुर,
त्यो पनि तपाईँ के गएर उ गर्नुहुन्छ भन्नाले जस्तै अलिकति स्टडी गरे जस्तो हुन्छ नि, ए बिहान चाहिँ यस्तो खालको, मलाई यस्तो खालको बिहान खिच्नु मन छ अथवा त्यस्तो के गर्नुहुन्छ?
बिहान चाहिँ नर्मली ल्यान्डस्केप फोटोग्राफरले मन पराउने कारण बिहान बेलुका चाहिँ जुन चाहिँ नि त्यो गोल्डन आवर भन्छ होइन, सनराइज हुनुभन्दा 15-20 मिनट अगाडि उज्यालो भइसक्यो, घाम चाहिँ नि सर्फेसमा आउनुभन्दा अगाडिको मोमेन्ट, अनि त्यसपछि घाम डुबेपछिको आउने मोमेन्ट हो,
हजुर, अलिकति अगाडि उज्यालो भइसकेको तर घाम निस्किनुभन्दा अगाडि, अँध्यारो हुनु, घाम डुबिसकेपछि तर अँध्यारो हुनुभन्दा अलिक अगाडि
अँध्यारो चाहिँ नहुने। त्यो बेलामा चाहिँ नि स्काईमा एउटा मजाको ग्रेडियन्ट आउँछ होइन, यो पर्पल अरेन्जदेखि लिएर अब ब्लू सबै टोन हुन्छ त्यहाँ। अनि त्यो बेलामा चाहिँ घाम प्रोमिनेन्टली स्काईमा नभएको भएर पनि अनि त्यहाँनिर त्यो लङ एक्सपोजर गर्दाखेरि आकाशमा धेरै भएन भने त घाम त अलरेडी अब त्यो ब्राइट हुन्छ, त्यसले गर्दाखेरि अब 30 सेकेन्ड एक्सपोजर हानिदियो भने पनि त्यो गोलो सेतो आउँछ, बाँकी त सबै राम्रो आउँछ होइन।
एकदमै ब्राइट हुन्छ
अब त्यो घाम भएको भएर गोलो सेतो आइदिने हुन्छ लङ एक्सपोजर गर्दा स्पेसली। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकति नमजा हुन्छ त्यहाँनिर, अनि फोटोसपले अब मिलाउने के हुन्छ, त्यो एक्स्ट्रा काम चाहिँ हुन्छ पछि होइन। तर त्यो नहुनको लागि चाहिँ जस घाम निस्किनुभन्दा अगाडि अथवा घाम डुबेपछि गयो भने चाहिँ फाइदा हुने चाहिँ त्यो हो, मलाई चाहिँ त्यो लाग्छ होइन। नत्र अरू बेला चाहिँ अब यस्तै अब यो फिल्टरहरू युज गऱ्यो भने मैले कहिले कहिले सिटिस्केपहरू पनि गर्छ होइन, अब बिल्डिङहरू आर्किटेक्चरहरू पनि खिचिरहेको हुन्छ होइन।
फिल्टर्सहरू।
त्यसले गर्दाखेरि बिस्तारै
त्यो सिटिस्केप गर्दाखेरि पनि अलिक चलाउनुहुन्छ?
सिटिस्केप गर्दाखेरि जस अब मलाई कस्तो फोटोहरू मनपर्छ भन्दाखेरि सिटीमा त्यो ओल्ड आर्किटेक्चरहरू हुन्छ होइन यताउति, अनि त्यसमा चाहिँ मुभमेन्टहरू त्यो गाडीहरूको मान्छे हिँडेको मुभमेन्टहरू, त्यसले सेन्स अफ मुभमेन्ट दिन्छ, अलिकति इन्ट्रेस्टिङ हुन्छ नि त, समथिङ एल्स। अब त्यसको बेलामा चाहिँ फिल्टरहरू युज गर्ने, अनि आकाशमा अब त्यो क्लाउडहरू हुन्छ नभए पनि जस्ट मुभमेन्ट एक हिसाबले देखाउने होइन। अब त्यो बेलामा चाहिँ ब्रोड डे लाइटमै काम लाग्छ होइन। त्यसको लागि जस अब यो 1-2 स्टपको फिल्टरले नहोला, त्यसको लागि 8-9 स्टपै चाहिन्छ। अलरेडी अब दिउँसो त मजाको घामै हुन्छ नि त, त्यसको लागि अब 5 सेकेन्ड 10 सेकेन्ड अब चाहियो भने त चाहियो, कालो सिसै चाहियो, त्यसको लागि चाहिँ त्यो 10 स्टपको हुन्छ।
चाहिन्छ।
पहिला किनेको थिएँ मैले त्यो, त्यतिखेर चाहिँ त्यो आइडिया नभएको बेलामा किनेको कुरा हो यो चाहिँ होइन।
हजुर,
अनि 72 mm को रिङवाला किनेँ मैले होइन, गोलो, न आफ्नो लेन्स 72 mm को छ न के छ होइन।
लेन्समा।
अब यो त्यही हो क्या, ट्रायल एन्ड एररको कुरा होइन
हजुर, भनेपछि तपाईँले फिल्टर किन्नुभन्दा अगाडि तपाईँको लेन्स कति एमएमको त्यो पनि विचार गर्नु एकदम जरुरी छ।
त्यो।
यदि तपाईँले यस्तो फिल्टर किन्नुहुन्छ भने यो अगाडिको जति जस्तो किन्नुभयो पनि हुन्छ, तर जुन यो होल्डर छ त्यो चाहिँ तपाईँको लेन्समा फिट हुनुपर्छ, होइन त?
हजुर, अनि त्यतिखेर त्यही हो, अब ट्रायल एन्ड एररको कुरा होइन। यो किनेँ, त्यहाँबाट मेरो अब लेन्स अब यो 50 mm को लिँदा इक्जाम्पल गरौँ होइन,
हजुर
यसको डायमिटर चाहिँ अब 55 mm को छ, 55 को क्या, अनि त्यहाँबाट त ठुलो हुने भयो।
हजुर, मिलेन।
अनि त्यसपछि फेरि अब जस अर्को सामान हुँदो रहेछ स्टेपिङ रिङ भन्ने, त्यो चाहिँ यो बाहिरको रिङ चाहिँ 72 mm को यहाँ जान्छ, भित्रको चाहिँ
ए, भित्रको चाहिँ 50। भनेपछि त्यो पनि किन्नु पऱ्यो फेरि एक्स्ट्रा, फेरि अर्को
जे होस् मलाई के फाइदा भयो भन्दाखेरि कमसेकम मेरो लेन्स चाहिँ नि सानो भएको भएर योबाट सानोमा जाँदा चाहिँ एटलिस्ट होल ग्लास चाहिँ युज गर्नु पाइने भयो। योभन्दा ठुलो भइदिएको भए त अब जाँदाखेरि अनि फोटो खिच्दाखेरि त त्यो गोलो फिल्टरै आउँथ्यो।
मिल्दैन थियो।
अनि यो चाहिँ फेरि लेन्समा हाल्ने, अनि यसले चाहिँ 10 स्टप दिन्छ होइन।
ए,
जस काम चाहिँ भयो यसले, तर जे होस् अब यो एक्सपिरियन्सबाट मैले के थाहा भयो भन्दाखेरि यो चाहिँ नै खालि एउटा टाइपको मात्र रिङको लागि काम लाग्ने भयो। मसँग भेराइटीको लेन्सहरू छ भने मलाई यो काम लागेन होइन, कि त सबैको लागि यो किन्दै हिँड्नु पऱ्यो।
छुट्टै किन्नु पऱ्यो।
त्यसले गर्दाखेरि चाहिँ बरु स्क्वायर लेन्स भयो भने चाहिँ, ए स्क्वायर फिल्टर भयो भने चाहिँ भेराइटी अफ लेन्सको लागि काम लाग्ने भयो। प्लस त्यसमा अब दुई तिनवटा थप्नु मिल्छ, यसमा त यो राखेपछि थप्नु मिलेन, सायद पाउँछ होला अर्को पनि, तर अगेन फेरि त्यो लिमिटेड भयो भने त एउटै लेन्सको लागि मात्र युज हुने भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो रेकमेन्ड गर्छु होइन, if you wanna go that way। तर यो 9 स्टप 10 स्टपले चाहिँ फेरि म्याजिकै गर्छ। अब त्यो 5 मिनट 6 मिनट एक्सपोजर भनेको it's not a joke होइन। अब 6 मिनटमा त्यत्रो मुभमेन्ट भएपछि अब के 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 हराउँछ त्यो हिँडिराखेको मान्छेहरू बिजी मार्केटमा गएर खिच्यो भने अब यसले सायद फोटो निस्किने बेलामा गोस्ट आउँदा त कोही मान्छे हुँदैन त्यहाँ। अब त्यस्तो समेत अब गर्न मिल्छ। अब त्यही भएर कसरी युज गरिन्छ त्योमा फरक पर्छ यो कुरा।
हजुर, त हामीले आज यो फोटोग्राफीको तपाईँको सामानहरू पनि हेऱ्यौँ, ल्यान्डस्केप फोटोग्राफीमा अलिकति तपाईँले टिप्सहरू पनि दिनुभयो। र अब अर्को कार्यक्रममा भने उहाँले हामीलाई फोटो खिचिसकेपछि, ल्यान्डस्केप फोटो खिचिसकेपछि लाइटरुममा कसरी इम्पोर्ट गर्ने र लाइटरुममा इम्पोर्ट गरिसकेपछि बेसिक एडिटिङ भनौँ न, एडिटिङ नभनौँ त्यसलाई, बेसिक पोस्ट प्रडक्सन कसरी गर्ने त्यसको बारेमा हामीलाई निशेषजीले देखाउनु हुनेछ। र निशेषजी, अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ, जाँदा जाँदै जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि,
अब यो मेसेज त आउने बेलासम्म हेरिराख्नु भएपछि अभियसली अब तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो होला होइन, त्यसको लागि thank you. अनि त्यहाँबाट तपाईँहरूलाई केही if you want to follow your passion भनौँ न, फोटोग्राफीमा अथवा अरू केही कुरामा पनि you don't have to invest a lot of money into that or time or anything होइन। इन्ट्रेस्ट छ भने यताउति गरेर खोजेर कताबाट फलो गऱ्यो भने you will get it one day। त्यही भएर आफ्नो ड्रिम आफ्नो प्यासन चाहिँ जस्ट फलो गर्न पछि नपर्नु होला।
अनि तपाईँलाई अब कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी गर्ने? तपाईँको फेसबुक, तपाईँको वेबसाइट?
मेरो फेसबुक पेज छ, facebook.com/nixnoxau भन्ने छ होइन, अनि NIXNOXAU।
NIXNOX।
अनि त्यसपछि अर्को मेरो आफ्नो वेबसाइट छ nixnoxphotography.com। त्यो दुइटामा जस्ट इमेल एड्रेसहरू पनि छ, if you wanna get in touch please send गर्नु होला। अब तपाईँलाई केही सिक्नु छ यताउति भने मैले जानेको सक्दो, मैले जे जे सिकेको छु आफ्नो हिसाबले होइन, सबैको आफ्नै लर्निङ कर्भ हुन्छ, सबैको आफ्नो प्रोसेस हुन्छ, जे हिसाबले मैले सिकेको छु त्यो अनुसार म सिकाइदिन्छु। If there is any feedback from where I can learn, please come and drop us a line होइन। त्यहाँबाट किनभने मान्छेले जतिसुकै जाने पनि नजाने पनि there is always room for improvement। तपाईँहरूको फिडब्याकले मैले केही सिक्नेछु, अगाडि बढ्नेछु, अनि फेरि मैले जे जानेछु I will put it back in somebody else। So it's a term of rotation भनौँ न, एउटाबाट लिने एउटाबाट दिने, त्यो लेनदेनको कार्यक्रम हुँदै जान्छ। सो सपोर्ट गर्नुहोस्, फोटो हेर्नुहोस्, फोटो खिच्नुहोस्, अनि त्यही हो। All the best, happy new year.
Thank you very much. त निशेषजी, फेरि अर्को कार्यक्रम भेट हुनेछ। Thank you very much.
Thank you Dipesh, thanks a lot, thanks,
Thanks. हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ, तबसम्मको लागि ह्याप्पी सुटिङ।
नमस्ते।
तपाईँलाई द दिपेश सोको यो भिडियो कस्तो लाग्यो? कृपया तपाईँको सल्लाह अनि सुझाव तलको कमेन्टमा लेख्नुहोला। यदि कुनै विषयमा तपाईँलाई जान्न मन भए त्यो पनि तल लेख्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने स्क्रिनमा देखिएको सब्सक्राइब बटन थिचिहाल्नुहोस्। अब भने अर्को भिडियोको लागि स्क्रिनमा देखिएको कुनै पनि एक लिङ्क थिच्न सक्नुहुनेछ।